नमस्कार, TV online TV YouTube channel हेरिरहेका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु।
यो बेरुजु आउनुको कारण मेन कारण चाहिँ यही हो है। यो करारका कर्मचारीहरू होइन, जो चाहिँ उताबाट चाहिँ नराखेको थियो हामीले आफैले यहाँ छाप्ने किसिमले राखिराखेका छौँ र ती सम्पूर्ण करारका कर्मचारीहरूलाई दिएका तलबहरू चाहिँ सबै बेरुजुमा लेखिदिँदो रहेछ।
अब आज नगरसभाको पूर्व सन्ध्यामा यसरी कार्यपालिका बैठक बसिरहेको छ।
अब यो विषयलाई चाहिँ कस्तो भन्दाखेरि माथिबाट नै अलिकति हाम्रो आवश्यकतालाई बुझेर गरिदिए त हुन्थ्यो। अब यहाँ हाम्रो आवश्यकता छ, यहाँ यी अब के अरे हाम्रो अध्यक्षज्यू, वडा अध्यक्षज्यूहरू उफ्रिराख्नु भएको छ। भित्र मनबाट मैले पनि समर्थन गरेको छु है, भित्र मलाई पनि लागि त राखेको छ, तर त्यसो भन्दा चाहिँ फेरि बेरुजु सुलेको सुलेकै छ है। अब धरानमा के भएर बेरुजु भयो त भनेर थुप्रै अब त्यो महालेखा के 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 केले अब होइन फालिरहेको छ प्रतिवेदन। त्यो हुँदाखेरि चाहिँ तपाईँको खासमा हाम्रो यो हो है। अब यसलाई चाहिँ अब विगतमा हामीले दरबन्दी क्रिएट गर्न सकेनौँ, अब दरबन्दी क्रिएट गर्नुतर्फ पनि लागौँ होइन, दरबन्दी क्रिएट गर्नतर्फ पनि लागौँ र चाहिँ नि अब सधैँ सधैँ प्रत्येक वर्ष अब करारको कर्मचारीले के हुने के हुने भन्ने खालको 365 दिनमा एक दिन चाहिँ त्यस्तो आउँछ भनेर भन्नुभयो, त्यस्तो आइ नै राखेको छ है। अनि र आउनुको कारण चाहिँ विशेष गरी तिनै के अब माथिको कानुन मान्नुपर्ने हामीले, हामी उहाँहरूको माथात हुनुपर्ने, उहाँहरू हाम्रो माथात नहुने एक खालको कानुनी हिसाबले होइन, त्यसले गर्दाखेरि चिज आएको छ। र अब यसलाई अब लोकसेवामा फिट गर्ने गरी होइन के गर्ने कसो गर्ने, अब कहिले खुल्छ भन्ने फेरि हामीले खोल भन्दा खोल्ने पनि होइन होला उसले होइन, हाम्रो माथाको भए त पत्र पठाउँदा हुन्थ्यो। अब करारका कर्मचारीले योगदान नगर्नु भएको भन्ने चाहिँ होइन, होइन गरिराख्नु भएको छ। अब यसलाई दायाँ र बायाँको कुरा छ, बिचको बाटो अप्नाउनु पर्छ जस्तो लागेको छ मलाई होइन, बिचको बाटो,
अलिकति म
बिचको बाटो अप्नाउनु पर्छ।
यस बैठकको अध्यक्षज्यू, उपाध्यक्षज्यू, प्रमुख प्रशासकीयज्यूलाई म एउटा क्वेसन गर्न चाहन्छु। त्यो राजपत्रमा दफा 8 को 18 बमोजिमको कर्मचारीलाई हटाइने भनेर कहीँ लेखिएको छ? हटाउन मिल्ने भनेर लेखाएको छ र? त्यसलाई त करारमै राख्नुपर्छ भन्ने जस्तो त मैले यहाँ पढेँ, मैले पनि राजपत्र मोबाइलमा अपडेट गरिरहेको छु। यहाँ त के लेख्यो, 8 को दफा 18 को बमोजिम कमजोर अनुशासनहीन भएको त अरू बेलै पनि कर्मचारी निकालिन्छ नि, तर आज यो कर्मचारीसँग मिलाएर 8 को 18लाई हटाउने चाहिँ कहाँबाट आयो प्रशासकीय प्रमुखज्यू? यसको प्रश्न पारिदिनु होला।
अब यस्तो
धन्यवाद कार्यपालिका सदस्यज्यू। यो प्रश्न म पार्न सक्छु कि सक्दिनँ मलाई थाहा छैन, तर म प्रयास गर्छु। यो तपाईँको यो प्रदेश राजपत्रको दफा 8 को 18मा चाहिँ यो विषयमा त प्रश्न नै हुनुहुन्छ होला। त्यस पछाडि अनुशासन र कार्यकुशलता कमजोर देखेकालाई भन्ने विषय चाहिँ कसरी आयो भन्ने विषय होला कि अलिक प्रश्नै पार्नुपर्छ होला, अलिकति प्रश्नै पार्नुपर्छ। ल म अलिकति पढेँ पनि है, फेरि यहाँहरूको अनुमति लिएर फेरि पढेँ। यो 8 को 18मा चाहिँ यस दफामा अन्यत्र कुरा जुनसुकै कुरा लेखिएको भए तापनि यो ऐन प्रारम्भ भएपछि सवारी चालक, नगर प्रहरी, बारुण यन्त्रका कर्मचारी, कार्यालय सहयोगी, चौकीदार, इलेक्ट्रिसियन, प्लम्बर, माली, सरसफाइ गर्ने कर्मचारी यस्तै प्रकृतिका काम गर्ने अन्य तोकिए बमोजिमका पदमा स्थायी पदपूर्ति गर्ने छैन, यी बाहेक अरू पदमा चाहिँ पदपूर्ति गर्ने छैन भन्ने विषयले नै हामी यो बहसमा छौँ। तर यिनीहरूको हकमा चाहिँ यो अनुशासन कार्यकुशलता भनेको के हो भने करार भनेको हामीले करार सम्झौता गर्छौँ, जो कुनै कुनै एक महिनाको होला, कुनै 3 महिनाको होला, 6 महिना 1 वर्षको होला, हाम्रो करार सम्झौता हो। त्यो सम्झौतामा उल्लेख हुन्छ हामीले तोकिए बमोजिम नियमअनुसार सन्तोषजनक क्रियाकलाप नगरेमा त्यो सम्झौता चाहिँ हामीले जुनसुकै बेला रद्द गर्न सकिनेछ भन्ने त्यो बेला हामीले सम्झौता गरेको हुन्छ। त्यस कारणले गर्दाखेरि कुनै कुनै त्यस्तो विषयहरू हामीले सन्तोषजनक नपाएको अवस्थामा हामीले त्यो करार सम्झौता नवीकरण गर्नु नगर्ने मात्रै भनेको छ। त्यो बेलाको अहिलेसम्मको अवधिलाई करार सम्झौता तोडिएको छैन, नवीकरण मात्रै नगर्ने भने हो।
करार सम्झौतामै त्यही हुन्छ।
त्यसो भएदेखि प्रशासकीय प्रमुखज्यू, यो 8-18 बमोजिमका कर्मचारीहरूमा अनुशासन र इमान्दारिता कसैले गर्नु भएको छ र हिनकाम गर्नु भएको छ र यो शब्द यहाँ हालियो? हामीलाई त त्यसो कसैले गरे जस्तो लाग्दैन।
यस्तो छ के अरे तपाईँ
कसैलाई लागेको छ भने भन्नुहोस् यहाँ को छ त्यस्तो कर्मचारी, होइन भने यो किन राख्यो यहाँ?
यस्तो छ, सुन्नु न, सबै कुराको उत्तर हुँदैन संसारमा, होइन? सबै कुराको उत्तर हुँदैन संसारमा है, यति बुझ्नु। तपाईँ बस्नुहोस् ल। यसो गरौँ, यो चाहिँ नै के गरौँ भन्दाखेरि अब उहाँहरूको भरण पोषण चाहिँ उहाँको स्यालेरीबाट अथवा उहाँको चाहिँ नि जायजेथाबाट असुल उपर गरिनुपर्छ भन्ने जुन आएको छ त्यो हुँदा चाहिँ के गर्छ त कार्यपालिकाले? त्यो बिन्दु त्यहाँ जाउँ न त ल।
8को 18लाई भरण पोषण उहाँकोबाट गर्नुपर्ने, मैले 8को 18लाई क्वेसन सोध्दैछु।
होइन सुन्नु न, प्रमुख प्रशासकीय अधिकृत सुन्नु न, प्रमुख प्रशासकीय अधिकृतले नै गर्ने हो है। नियुक्ति दिने अधिकारी भनेको उहीँ हो, निर्णय हामी गर्छौँ, नियुक्ति दिने के दिने भन्ने उहाँ हो। अब उहाँको जायजेथाबाट अथवा उहाँको के अरे एकाउन्टबाट पैसा दिनुपर्छ भन्ने कुरा लागू हुँदाखेरि चाहिँ के भन्छ त कार्यपालिकाले? के गर्छौँ हामी? हामी सबैले तानाशाही दिनु पऱ्यो कि के गर्नु पऱ्यो? कुरा चाहिँ यहाँ छ क्या।
अब यो
उहाँलाई चाहिँ एउटा मान्छे हो नि त, होइन? हामीले निर्णय गऱ्यौँ, पोलिटिकल निर्णयको अधिकार हामीसँग छ भनेर निर्णय गऱ्यौँ, तर उहाँमाथि चाहिँ नि भोलिको दिनमा त्यो भार चाहिँ थुप्रिने असुल उपर गर्ने भन्ने किसिमको आइलाग्यो भने चाहिँ के गर्ने भने क्या? त्यसमा चाहिँ केही छ हाम्रो, त्यसमा पनि पक्कै उत्तर त रेडी बनाइराख्नु भयो होला।
8-18
यो सबै वडा अध्यक्षज्यूहरूलाई सुनिरहनु भएको छ। अब हामी तरिकाले राख्छौँ। मैले राख्दाखेरि यो नरेश कुमार मात्रै बोल्छ भन्ने होइन, हामीले बोल्दा हाम्रो सल्लाह अनुसार बोलेको छौँ। तपाईँले भन्नुहुन्छ, अघि उहाँले भन्नुभयो ऐनगत त्यसो भयो भने प्रदेशले बनाएको दफा 8को 18मा भन्दा फाल्टो भयो भने दफा स्थानीय सरकार संशोधन ऐनको कर्मचारी चाहिँ सरकारी सेवा प्रवाह गर्नको निमित्त करार राखिएकालाई दफा 16को ग 3 7को ग 3 बमोजिम र दफा 13 अनुसार उहाँले भनौँ आफ्नो यदि गर्यो भने प्रमुख प्रशासक तलबाट दिने, किन डराउने? अहिले हजुरले भन्नुभयो यहाँ बेरुजोको ह्रास आएको छ, चाङ आएको छ, आउँदै गर्छ नि। हो, त्यस कारण नगर प्रमुखज्यू सक्षम हुनु पऱ्यो। तपाईँलाई हामी 100का 100 सहयोग गर्छौँ कि दरबन्दी क्रिएट गरेर जाउँ, होइन?
सक्षम हुनु भन्दाखेरि फेरि यहाँ यस्तो छ त अनि के गर्नु?
मेरो अनुरोध होइन, तपाईँ जस्तै नगर प्रमुख त अरू थिए नि त, उहाँले गरेको चाहिँ अहिले राज्यले संविधानले अनुमोदन गरिदियो। अघि प्रमुख प्रशासकले भन्नु बाँध्नुहुन्छ, बाजी नियुक्ति किन खारेज गरेन र अहिले प्रदेशले बनाएको ऐनले सम्बोधन किन गर्यो, सङ्घले किन गर्यो? धरान नगरपालिका जहिले पनि पछि पऱ्यो यहाँको कर्मचारी चाहिँ के अहिलेको मौजुदा व्यवस्थामा चाहिँ आफूले राखेको कर्मचारी पनि घरमा राखेको पनि तुरन्त निकाल्न पाइँदैन, घर भाडामा निकाल्न पाइँदैन, सिस्टम छ, प्रक्रिया छ, कानुनै कानुनले घेरेको छ हामीलाई, तर पनि हामी काम गर्छौँ। त्यस कारणले तपाईँले भन्नुभएको छ बेरुजोको चाङ त आउँछ नि, हामीले सङ्घीय सरकारको तलब पैसा पो यहाँ काटेर दिँदा हुन्थ्यो। हामी त अलरेडी के गर्यौँ यो बजेटमा रस्साकसीको साथ सिलिङ निर्धारणमा तपाईँ संयोजक, हामी सदस्य, हामीले 43 करोड 50 लाखभन्दा बढी चालु खर्चमा प्रशासनमा लाग्यो, 6 करोडलाई एडिबीको आइडिबीको लोन तिर्नु छ, बाँकी त कहाँ जान्छ, कर्मचारीमा जाँदैछ नि त। भने हामीले आवश्यकता अनुसार चाहिँ माली करार कर्मचारी नगर प्रहरी नियुक्ति गर्नु सक्ने, अनि भएकै त्यो स्वायत्त शासन ऐन 2055देखि आएका कर्मचारी निकाल्नु पाइने?
सकिने।
खबरदार, विभेदकारी ऐन नेपालमा छैन। नेपालमा बनिएको संविधानमा त कुनैले विभेद गर्ने ऐन छ भने त्यहाँ हामी जेल सजाय भोग्न तयार छौँ। प्रमुख प्रशासकले भन्नुभएको छ साँची राख्नुहोस्, हामी सही गर्छौँ, तर तपाईँको नाममा जान दिँदैनौँ। धेरै बहस नगरौँ मेयर साहब यो विषयमा, नगरसभाको टाइम तोकिएको छ, जाउँ, पास गरौँ, जाउँ, सबै करारमा लिएर जाने होइन।
होइन,
बाँडै गर्ने भने रातभरि गरौँ, नगरसभा सकिन्छ।
8-18 सहितको सबै भन्नु।
होइन,
हामी त छोड्दैनौँ, आज रातभरि बस्छौँ, रातभरि तपाईँले उठ्न जान दिँदैनौँ, यहीँ बस्छौँ, मिडियाकर्मी जानु पाउनुहुन्न। हामी यो विषयमा बस्छौँ, रातभरि उजालो बस्छौँ, जाँदैनौँ हामी। तर यो पास गर्नुपर्छ। के गर्नुपर्छ भन्दा यी वडामा काम गरेको, नगरपालिकामा गरेको कर्मचारीहरूलाई तपाईँको करार नवीकरण गर्नुपर्छ। जनशक्ति हुन्, उनीहरूलाई चाहिने लोकसेवा आयोग प्रदेशले बनाउँछ, छिटो गर्नु पर्यो। यो आवाज लोकसेवा दिने त्यो कर्मचारी व्यवस्थापन गर्ने विधान समितिले सुनेको छ, प्रदेश प्रमुखले सुनेको छ, सुन्नुपर्छ, प्रदेशका चाहिँ मुख्य सुन्नुपर्छ। धरान रुइएको छ, खालि मेयरसँग बाँध्ने, आज त हामीले पनि बाँध्ने ऐन बनाएका छौँ, उहाँहरूको दिमागमा छिर्नुपर्छ। कानुन बनाउँदाखेरि बाँध्ने गरी बनाउनु हुँदैन। हामी जस्तै हो उहाँहरू मान्यज्यूहरू, मन्त्रीज्यूहरू पनि ठाउँमा पुगे, कसैको बुद्धि तल होला, कसैको माथि होला, तर हामीले बोलेको कुराहरू, हामीले राखेको सुझावहरू कानुनसँग बाँध्ने गरी छैन। नगर प्रमुखज्यू, तपाईँलाई सहयोग गर्नेछौँ। र अबदेखि फेरि यो पनि सुन्ने होस्, अबबाट अर्को साललाई पद क्रिएट गरेर जाउँ, हामी सहयोग गर्छौँ, तपाईँलाई अप्ठ्यारो पर्दैन मेयर साहब। धन्यवाद।
पद क्रिएट गर्ने भनेको यो नम्बर 4 मा छ होइन, नम्बर 4 मा छ।
यो त पहिलाको मेयर साहब, पहिलाकोलाई अनुमोदन गर्ने
पद क्रिएट गर्ने भन्ने नम्बर 4 मा छ। अब के अरे तपाईँ के भन्ने अरे?
यो उहाँले हस् अध्यक्षज्यूले अहिले भन्नु खोज्नु भएको कुरा चाहिँ जुवारी त होइन, यसलाई अलिकति प्रश्न पार्ने कुरा हो।
ल के भन्नु, ल भन्नु, ल भन्नु, तपाईँकै विषय हो त्यो विशेष गरी। अब
यो हाम्रो निर्णय नम्बर 4 मा अलिकति सुनौ है। यो निर्णय नम्बर 4 मा चाहिँ सङ्गठन संरचना तथा दरबन्दी पुनरावलोकन सम्बन्धमा
छ।
आजको 4 मा हेर्नु न।
3को 5 भयो।
होइन 3 को आउँदैछ फेरि, योसँग सम्बन्ध छ क्या, फेरि तिनसँग पनि सम्बन्ध छ, यो 4 3सँगको सम्बन्ध छ। स्थानीय सरकारी सेवा गठन सञ्चालन र सेवाका शर्तहरू सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन प्रदेश राजपत्र कोशी प्रदेशद्वारा प्रकाशित परिच्छेद 3 को 6 बमोजिम सङ्गठन संरचना वा दरबन्दी पुनरावलोकन वा हेरफेर गर्न मिति 81/3/27 मा प्रमुख प्रशासकीय अधिकृतको संयोजकत्वमा सिफारिस समिति गठन भई सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण प्रतिवेदन स्वीकृत गर्ने भन्ने एउटा चाहिँ विषय छ। यो विषयमा चाहिँ के छ भने हामीलाई यो नगरपालिकालाई सङ्घीय सरकारले दिएको सङ्गठनको संरचनाको आधार, हामीलाई आवश्यकता महसुस भएको आधार, हाम्रो आन्तरिक राजस्व, आन्तरिक आम्दानीको आधार र यहाँले भन्नुभयो साधारण खर्च चाहिँ नि हाम्रो त्यसमा पनि अलिकति जोडिन्छ, अहिले लेखा पनि जोडिनुहुन्छ। हाम्रो आन्तरिक आम्दानी कति छ, त्यो आन्तरिक आम्दानीभन्दा बढीको कर्मचारी अथवा साधारण कार्यालय सञ्चालनको खर्चको सम्बन्ध पनि जोडिन्छ यो सङ्गठन संरचनाको पुनरावलोकन सम्बन्धमा। त्यसले गर्दाखेरि यो हामीले के हेर्नुपर्ने हुन्छ भने धरान नगर उपमहानगरपालिकाको आन्तरिक स्रोतभन्दा साधारण खर्च कति घटी छ कि बढी छ त्यतापट्टि अलिकति ध्यान दिनुपर्छ। यो विषयमा हाम्रो लेखा अधिकृतज्यूलाई पनि दुईटा अङ्क पनि भनिदिनुपर्छ। अब बाँकी रह्यो 7 बमोजिम के अरे ऐनको दफा 7 बमोजिम पद दर्ता गर्दै ऐनको दफा 16 ग 3 अनुसार भनेको जो 74 सालभन्दा अगाडि नै अविच्छिन्न रूपमा करार सेवामा कार्यरत हुनुहुन्छ उहाँहरूलाई यदि दरबन्दी खाली छ भने यो पद दर्ता गरिसकेपछि हाम्रो 4 नम्बर निर्णयको पद हामीले प्रदेश किताबखानामा दर्ता गरिसकेपछि बाँकी रहेको खाली पदमा पद खाली रहेको खाली पदमा चाहिँ उहाँहरूलाई चाहिँ लोकसेवा दिनलाई चाहिँ मौका दिने।
ल पद क्रिएट गरौँ है।
यदि उहाँहरूले चाहिँ करार सेवामा काम गर्ने साथीहरूलाई म लोकसेवा लड्दिनँ, म चाहिँ नि सुनौलो अवसर लिएर जान्छु, बिदा लिन्छु भन्ने विषयमा चाहिँ यो 3 नम्बर रिलेटेड छ।
सबै कुरा भइसकेको दुईटै कुरा हो। ल ल ल बस्नु अब भयो।
त्यस कारणले गर्दाखेरि हस् धन्यवाद।
के अरे यसो गरौँ, 3 नम्बरको एजेन्डा अहिले क्यान्सल गरौँ, 4 नम्बरलाई पास गरौँ जाउँ है। ल त्यो गरौँ, 3 नम्बरलाई अहिले क्यान्सल गरौँ होइन, यो यसलाई फेरि पुनर्विचार गरौँला। र 4 नम्बरलाई, 4 नम्बर
चारले काम गरेपछि तिनलाई अपग्रेड भइहाल्छ त मेयर साहब, अनि के कुरा
यता सुन्नु न, 4ले होइन यसो नि त दरबन्दी क्रिएट त गर्नु पर्यो नि त, यहाँ परेन।
होइन, 4ले 3लाई अपग्रेड।
दरबन्दी
ल त्यसो गरौँ त ल, कि दरबन्दी क्रिएट नगर्ने त? दरबन्दी क्रिएट नगरेर सालै पछि यही भुक्तानी हामीले चाहिँ नै होइन 2-3 साल भइसक्यो भुक्तान गरेको,
दरबन्दी क्रिएट गर्ने ठिक छ, तिनको विषय के गर्ने?
अहिलेलाई क्यान्सल गर्ने,
क्यान्सल गर्ने हुँदाखेरि 8 को 18 बमोजिम क्यान्सल गर्ने।
पछि क्यान्सल गर्ने। ल ल
यो 4 नम्बर चाहिँ अहिले मेयर साहब भन्नुभएको चाहिँ समिति बन्छ, समितिले चाहिँ आवश्यकतालाई हेरेर जाने।
समिति बनाएर हो
त्यसो त गणेश सरले भन्नु पर्यो कि 75-76मा हामीले सङ्घीय सरकारले माग गरे अनुसारको त्यो सङ्गठन संरचनामा हरेक वडामा कति जनशक्ति चाहिन्छ, वडामा कुन कुन प्रकृतिको छ, त्यो चाहिँ गणेश सरले एउटा दस्तावेज यत्रो ढेला बनाएको थियो, त्यो कहाँ छ गणेश सर?
मसिनो गरी
त्यो कहाँ टक्रियो पऱ्यो कि सङ्घमा गयो छ? त्यसलाई चाहिँ किन व्यवस्था गरियो अहिले? त्यो प्रदेश सरकारमा किन पठाइएन? बनायो, थोपार्यो, अनि अहिले नयाँ प्रमुखज्यूको छेउमा चाहिँ ल्याएर नयाँ कुरा ल्यायो, अनि कतिपल्ट सास्ती दिने अहिले हामीलाई।
होइन, अब पठाउने हो,
त्यस कारणले अहिले 3-4 नम्बरको कुरा ल्याउनु भयो।
अब पठाउने हो,
यसमा सबैजना छिर्ने गरी समितिले निष्पक्ष रही, नडराइकन यसमा काँडा छ।
होइन, हाम्रो चाहिँ फेरि ठ्याक्क उल्टो छ है फेरि यो पहिला 3 को पास गर्ने, त्यस पछाडि मात्रै 4 को जाने भन्ने कुरा है।
हजुर।
ल त्यसो तिनकै पास गरेर मात्रै जाउँ।
त्यो
ल।
नत्र दुइटै दुइटै अहिलेलाई स्थगित गरौँ त है, दुइटै स्थगित गरौँ।
तिनको पास गर्ने, त्यस पछाडि मात्रै चारमा लानुपर्छ है फेरि।
तिनकोलाई कसरी लेख्ने, तिनकोलाई लेख्दा त्यसलाई स्थानीय सरकार संविधान ऐनको दफाभित्र पर्ने रहेछ भने तल चाहिँ घुसाएर छानबिन गर्दै लाने खालको भएर हुँदैन। जस्तै एउटा मैले भनौँ, हामीले कार्यपालिका क्रिएट गरेर, हजुर
होइन, यसो गरौँ न ए अध्यक्षज्यू, यहाँ नि हामी सबै केमा कन्भिन्स हुनु पऱ्यो भने नि, हामीसँग 100 200 कतिजना मान्छे करारमा रहन्छन् होइन। अब ती मान्छेहरूलाई चाहिँ बरु दरबन्दी क्रिएट गरौँ, यति चाहिन्छ भनेर दरबन्दी क्रिएट गरौँ न। सालै पछि सुन्नु न, आएको सालदेखिको होइन, सुन्नु न अलिकति सुन्नु ल।
समितिले गर्छ नि त।
आएको साल के भयो भन्दाखेरि अब भर्खर आइएको थियो, राम्रोसँग कुर्सीमा बस्नु पनि जानिएको थिएन है। के छ त के अरे कर्मचारीको लिस्ट भनेको यो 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 मान्छे चाहिँ हटाउँदा हुन्छ भनिदिनु भयो त्यतिखेरको प्रमुख प्रशासकले है, टिक मात्रै लगाइदिएको थियो। अनि मैले हुन्छ पनि भनेको थिइनँ, हुँदैन पनि भनेको थिइनँ। त्यो चाहिँ कताबाट फेरि प्रशासनमा गएछ, फल्ना फल्ना नआउनु भनेर फेरि नोटिस आउट भयो। 4 महिनासम्म चाहिँ नि हामीले होइन सुन्नु पर्यो अनेक परीको। त्यसले गर्दाखेरि अब यो सालै पछि पोहोर मात्रै यो भएन होला, यसपालि फेरि आइरहेछ होइन।
झन् डरलाग्दो भयो, झन् डरलाग्दो।
र यसरी अर्को साल पनि त्यस्तो हुन्छ। त्यसले गर्दाखेरि दरबन्दी क्रिएट गरेर आवश्यकता कति हो वडामा पनि सोधौँ, वडामा कतिजना चाहिएको छ, नगरमा कतिजना चाहिएको छ होइन। हाम्रो इन्जिनियरहरू अहिले के अरे स्थायी रूपमा आउनुभएको इन्जिनियरहरू अब लोकसेवाबाट यस्तो रहेछ। मैले चाहिँ के देखेँ भने नि, सुन्नु न, मैले चाहिँ के देखेँ भन्दाखेरि स्थायी तपाईँको चाहिँ दरबन्दीबाट चाहिँ जुन मान्छे आउनुहुन्छ नि, उहाँहरू चाहिँ कहिले कहिले सरुवा मागेर गइहाल्नु हुँदो रहेछ होइन। त्यसले गर्दाखेरि यहाँ करारमा बस्नेहरूले नै धेरै सेवा गर्नु भएको छ, त्यो हामीलाई थाहा छ राम्रोसँग। तर सालै पछि यो कुरा आउने, घरि प्रदेशको ऐन घरि के को ऐन भनेर यो त एकदम ऊ भयो नि त हामीलाई, भएन। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ नि यो यो मान्छे यति यति चाहिन्छ भनेर हामीले क्रिएट गरौँ ओएनएम गरेर होइन कि कसो, त्यो अनुसार चाहिँ नि त्यो अनुसार चाहिँ त्यो क्रिएट गरेर जाउँ। अनि यो 4 नम्बरको एजेन्डा यत्रो राम्रो एजेन्डा
अनि मेयर साहब अब यो दरबन्दी क्रिएट त गर्ने भन्नुभयो होइन।
कि हामीले खाली करारमै राखिरहौँ त प्रदेशसँग भिड्दै
मेयर साहब, मेरो कुरो भनेको
तिनको पास गरेर चाहिँ चारमा लैजाउँ न,
लड्दै होइन
एकैछिन एउटा म सोधिहाल्नु। जस्तो यो अब हामीले यो तिनलाई छोडेर चारलाई चाहिँ दरबन्दी क्रिएट गर्ने भन्यौँ, जुन यो करारले भोलिदेखि चाहिँ के गर्ने त?
अनि चारको पास गरेर
उनीहरूको हाजिरी लिने कि नलिने त भोलिदेखि चाहिँ करारकोलाई, यो करार कर्मचारीको चाहिँ
के को। अब यहाँ यसको बारेमा केही निर्णय नै भएको छैन भने के भन्ने त त्यो?
होइन। जस्तो अब हिजो त हाम्रो अध्यक्ष सरले अब भोलिदेखि त उहाँहरूलाई त त्यो ठाउँ हुँदैन भन्नुभएको छ होइन। अनि उहाँलाई चाहिँ के गर्ने त भोलिदेखि ठाउँ नहुने के कागजमा त सही गरेर हाजिर गराउनु कि अनि त्यो त दिनु पऱ्यो नि त भोलिदेखि त्यो निर्णय नहुने ठाउँमा त,
होइन, अर्को निर्णय नभइन्जेलसम्म बस्नुहुन्छ नि, अर्को निर्णय नभइन्जेलसम्म बस्नुहुन्छ
किनभने भोलिदेखि फेरि त्यो करार ठाउँ हाल्नु पाउँदैन त। अनि अब यो दरबन्दी क्रिएट गर्दासम्म त अब 1 महिना लाग्ला, 2 महिना लाग्ला, 3 महिना लाग्ला, त्यो उनीहरूलाई घरमा बस भन्नु पऱ्यो कि
त्यस्तो
होइन।
उता अफिस आएको भन्नु पऱ्यो, उनीहरूको हाजिरी नै हुँदैन।
त्यो म्यानेजमेन्ट नभइन्जेलसम्म हुन्छ, म्यानेजमेन्ट नभइन्जेलसम्म।
त्यो त भन्नु पऱ्यो नि त उहाँले त। अब उहाँले भोलि भोलि हाजिरी लिई भन्नु पऱ्यो के उहाँले त, तपाईँले चाहिँ उहाँलाई भन्नु पऱ्यो।
उहाँले भन्ने कि मैले भन्ने हो? उहाँले भन्ने कि मैले भन्ने? भनिहाल्छु, सुनिराख्नु भएको छ,
त्यही त भोलि फेरि चाहिन्छ, फेरि बिचराहरू आउँछ, ठाउँ लान थम्स लाग्दैन त्यो फेरि भोलिदेखि उनीहरूको त।
छैन।
यो नगर प्रमुखज्यू, म पनि थोरै कुरा राख्नुपर्ने यसमा। यो हुन त हरेक वर्ष यही समस्या आइरहेछ। यो समस्या कसरी आएको छ भन्दाखेरि अब हरेक वर्ष म्याद थपिँदै जान्छौँ, हाम्रो कर्मचारी साथीहरूले लोकसेवा खुलेकोलाई फर्म पनि भर्नुहुन्न, त्यो पनि कमी कमजोरी भएको छ कर्मचारी साथीहरूको। अब फेरि अर्को वर्ष आउँछ, अध्यक्षज्यूहरूले म्याद थपिदिइहाल्नुहुन्छ भन्ने पनि भएको छ। तर अब यो साल चाहिँ के गरौँ भन्दाखेरि जस्तो संविधान, जस्तो हाम्रो के छ भने प्रदेश सरकारसँग हामीले कानुन बनाउँदाखेरि प्रदेश सरकारसँग नबाजिने ढङ्गले बनाउने भन्ने कुरा त छ नि त। प्रदेश सरकारले पनि कानुन बनाउँदाखेरि स्थानीय सरकारसँग नबाजिने ढङ्गले बनाउनु पर्थ्यो एउटा कुरो। यहाँ त्यो प्रदेश सरकारको एउटा अङ्ग हो नि त स्थानीय सरकार भनेको, त्यो पनि भएन। जस्तो अहिले यसलाई यो एजेन्डालाई 3 नम्बर एजेन्डालाई चाहिँ हामीले प्रदेश सरकारलाई जुन बनाएको कानुनलाई संशोधनसहित पास गर्ने भनेर चाहिँ म्याद थप्दा के हुन्छ त? त्यहाँ प्रस्ताव पठाउने हामीले। त्यसो गर्दा त मिल्ला नि त। त्यसो गर्दा त प्रमुख सरलाई पनि अप्ठ्यारो नपर्ला। त्यो बनाएको कानुन संशोधनसहित चाहिँ हामीले पास गरेर जाने, उतापट्टि पठाउने, किनभने हामीलाई अप्ठ्यारो पऱ्यो भन्ने कुरो त उनीहरूले पनि बुझ्नु पऱ्यो नि त प्रदेश सरकारले। त्यसरी चाहिँ पास गरेर 3 नम्बरलाई पास गरेर जाँदा अथवा म्याद नवीकरण गर्दाखेरि त अलि चाहिँ सहज होला जस्तो लाग्छ मलाई। एउटा कुरो जस्तो अहिले हामीले नवीकरण गरिएन भने त उनीहरूलाई भोलिदेखि त उनीहरूलाई हाजिर कसरी गराउने?
त्यही त भनेको।
होइन, यो कानुनले एक त 8को 18लाई छुँदै छुँदैन। यो।
18लाई नगरपालिकाले जसरी पनि चलाउनै पर्छ, गर्नै पर्छ।
जस्तो संविधान त संशोधन हुन्छ भने यो त संशोधन होला नि त।
त्योदेखि बाहिरकोलाई त अब कानुनी प्रोसेसमा संशोधन हुने, समय लिने, समिति बनाउने, त्यसो छलफल गरौँ न। 8 र 18 चाहिँ कहाँबाट पर्छ?
होइन, यस्तो छ कि यो हाम्रो चाहिँ
अनि जस्तो नगर प्रमुखज्यूले भन्नुहुन्छ त्यस्ता नाथे कानुन भनेर भन्नुहुन्छ कहिलेकाहीँ अप्ठ्यारो पर्दा, होइन? अब यसमा कमसेकम हामीलाई अप्ठ्यारो परेको कुरोमा त नगर प्रमुखले भन्नु पऱ्यो प्रमुख सरलाई, होइन? हो कि नि त, किन हामीलाई अप्ठ्यारो परिरहेछ नि त यहाँ, होइन? हो नि त, अप्ठ्यारो परिरहेछ। कस्तो कर्मचारी पनि चाहिएछ, अब नराख्नु पनि भन्ने भइरहेछ। आवश्यकताको कुरा त हामीले पुरा गर्नुपर्छ। अब त्यसलाई यो संशोधन प्रदेश सरकारलाई अहिले नवीकरण गरेर संशोधन सहित चाहिँ पास गर्दाखेरि चाहिँ उचित हुन्छ जस्तो लाग्छ मलाई।
लु अब धेरै कुरा गर्नु तल पनि जानुपर्ने हुन्छ होइन। यसो गरौँ न, के अरे अब यो अहिले छलफल नगरौँ, यहाँ सहमति यो अनुसारको यहाँ होला जस्तो मैले लागेन। अघि भनिहाल्नुभयो घडी पल्लापरो चेन्ज हुन्छ होइन, साउन 1 गते हुन्छ यहीँ, हामी गर्दैनौँ भनेपछि नगरसभामा कति बजी जाने भन्ने हो होइन। त्यसले गर्दाखेरि अब यो छलफल यहाँ अहिले नगरौँ, पछि गरौँ नेक्स्ट उसमा। यसो गरौँ है, यसो गरौँ, यो 4 नम्बरको पनि,
होइन, पास गरेर होइन मेयर साहब, यो पास गरेर जानुपर्छ।
4 नम्बरको पनि
मेयर साहब, मेरो अनुरोध, यो तिनको पहिला सुरु पास गरेर लगेर मात्रै चारमा जानुपर्छ भन्ने मेरो भनाइ है।
त्यही त नगरौँ भन्नुहुन्छ यता फेरि।
होइन, पास गरेर जानुपर्छ नि, कसले भनेको छ?
गर्ने पास।
पास गर्ने भनिरहेको छ तपाईँ।
कसरी पास गर्ने त भने कस्तो?
होइन, यो विषयमा यहाँहरू भ्रममा नपर्नु होला कि यहाँनिर मैले के क्लियर गर्न खोजेँ भने 4 नम्बरको निर्णय चाहिँ दरबन्दी सिर्जना अथवा चाहिँ सुन्नु न, सुन्नु, मैले त क्लियर गर्नु पर्यो नि त।
सर यहाँ सुन्नु नि सर, हामी भ्रममा पऱ्यो, यहाँ सुन्नु नि, भ्रममा त्यसरी न, यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न, अनि भ्रममा भनेर भन्नुहुन्छ, कसलाई भन्नुहुन्छ?
एकछिन है, एकछिन है,
घरमा भन्नुहोस् तपाईँले, यहाँ नभन्नुहोस्।
ल ठिक छ, ल ल ल ठिक छ, म प्रश्न पारेँ।
एकैछिन ल।
त्यो शब्द चाहिँ ब्याक गर्नुहोस्, त्यो शब्द चाहिँ ब्याक गर्नुहोस्।
ल ल ल ब्याक भयो, ल ल ब्याक भयो, स्पष्ट हुनुहोस् न त, स्पष्ट हुनुहोस् ल।
हुन्छ? तपाईँको कर्मचारी हो।
ल ल ठिक छ, ओके, ल मैले ब्याक गरेँ त्यो शब्द।
ए भूपेन्द्र सर, भूपेन्द्र सर, म तपाईँलाई ए भूपेन्द्र सर, अब म अघि धेरै कानुनका कुराहरू आए, यहाँ कानुनका व्याख्याका कुरा आए।
अलिकति बोलेर बोल्नुहोस् है तपाईँ।
जनप्रतिनिधिले तपाईँको कर्मचारी बढुवा र सरुवा गर्ने कुन विधानमा र कुन मलाई भनिदिनुहोस् त।
मैले भन्न खोजेको 4 नम्बर।
अब सुन्नुहोस् यहाँ, तपाईँलाई मेरो कर्मचारी तपाईँको नगर प्रमुखले सिग्नेचर गरेर तान्ने हैसियत हो? कुन दफाले दिएर उहाँले तान्नुभयो?
त्यसरी भन्नु हुँदैन, आवाना चावाको
कुन दफाले, कुन कानुनलाई टेकेर उहाँले चाहिँ यो कर्मचारी सरुवा गर्नुभयो हिजो अस्ति? तपाईँको वेद प्रसाद भन्ने मान्छेलाई कुन दफाले चाहिँ उहाँलाई चाहिँ शाखा प्रमुख बनाउनु भयो उहाँले? अहिले कानुन र दफाका मात्रै कुराहरू हुँदैछ, यी कुराहरू कुन दफालाई टेकेर उहाँलाई चाहिँ अधिकार दिएको छ त? यी कुराहरू चाहिँ क्लियर हुनु पर्यो क्या।
अब
अहिले यतिखेर भन्ने बेलामा चाहिँ प्रमुख प्रशासकले नियुक्ति गर्ने, प्रमुख प्रशासकीय अधिकृतले चाहिँ गएर चाहिँ म्याद थप्ने भनेर चाहिँ काँधमा तपाईँको काँधमा बन्दुक राखिदिने, गर्ने बेला चाहिँ आफू खुसी गर्ने।
अब यो 4 नम्बरको विषयमा र दरबन्दीको विषयमा प्रश्न पारौँ त। हजुर,
पहिले तिनको गर्नुहोस्, त्यसपछि चारमा जानु।
तिनको गरौँ गर्ने हो, नभए उहाँ चाउमिन र चिकन चिल्ली बनिसकेको छ।
ल यसो गरौँ, के अरे यो दुईटा के अरे
यसलाई स्थगितै
त दुईटा यो
एउटा नगर प्रमुखज्यू, मैले ड्राफ्ट ल्याएको छु कि यो ड्राफ्ट सुनिदिनु प्लिज। पत्रकारज्यूहरू सुन्नु, यता सुन्दै यता क्यामेरा।
सुन्दा त हुन्छ, सुन्दा भयो।
यो प्रमुख प्रशासकीय सहयोग है, यो हामीले सहमति नै छ। मैले के लेखेको छु भने यहाँ ड्राफ्ट यो हुनैपर्छ भने, तर यहाँ चाहिँ प्रमुख प्रशासकज्यूले नगर प्रमुखज्यूले अप्ठ्यारो नहुने छ है। अनि चौधरीज्यूले तपाईँले सुन्नुपर्छ नि त यो त।
एउटा हेरौँ न त अध्यक्षज्यू।
म पढेँ, सबैले संसारले सुने गरी। यो फेरि पत्रकारज्यूहरूले यो कट नगर्नु नि, यो सबै निकालिदिनु तपाईँहरूले। इमान्दार छ, धर्म पालना गर्नु होला। करार तथा ज्यालादारी कर्मचारीको म्याद थप गर्ने सम्बन्धमा अघि एजेन्डा आइहाल्यो। हाम्रो सुझाव स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 87 बमोजिम तथा प्रदेश सरकार कोशी प्रदेश सरकारद्वारा प्रकाशित स्थानीय सरकारी सेवाको गठन, सञ्चालन र सेवाका शर्तहरू सम्बन्धमा व्यवस्था गर्न बनेको ऐनको दफा 8 को 18 बमोजिम करार तथा ज्यालादारी कर्मचारीको म्याद थप गर्ने दफा 8 को 18 बमोजिम बाहेकका अन्य करारका कर्मचारीहरूको हकमा स्थानीय सरकार सञ्चालन ऐन 2074 र स्थानीय सरकारी सेवाको गठन, सञ्चालन र सेवाका शर्तहरू सम्बन्धमा व्यवस्था गर्न बनेको ऐनको दफा 16 को ग 3 को प्रयोजनको लागि ऐनको दफा 7 बमोजिम पद दर्ता गराई सोही ऐनको दफा 16 को ग 3 बमोजिम हुने गरी हाललाई करार सेवा नवीकरण गर्ने साथै माथि उल्लेख भए बमोजिमका पहिलेदेखि नै दरबन्दीमा रही करारमा कार्यरत कर्मचारीहरूलाई हटाउँदा सेवा प्रवाह नै अवरुद्ध हुने अवस्थालाई मध्यनजर गरी लोकसेवा आयोगबाट पदपूर्ति गरी कर्मचारी नपठाएसम्म हाल दरबन्दीमा रही कार्यरत करारका सबै कर्मचारीहरूको म्याद थप गर्ने निर्णय गरियो। यो लेख्दा पछि सर्प पनि चिलिमुने, लट्ठी पनि इलिमुने, किन डराउनु हो? यो ऐन ऐन छ, हाम्रा पनि कर्मचारीको पोइन्ट पोइन्ट छ, अनि मेरो पेपरको चैन छ। ल किन डराउने यहाँ? ल यसो हो भने उसो, होइन भने रातभरि बसिन्छ। ल
होइन, यस्तो गरौँ, के अरे
यस्तो भने तपाईँ अब खालि तपाईँले यस्तो हुनुहुन्छ, अघि चौध नाचे कानुन भन्दै हुनुहुन्थ्यो अरे, किन डराउने? यहाँ लेखेको छ कानुन पनि बाध्य गरी
यस्तो छ कि अब यो तपाईँले लेखेर ल्याउनु भयो, सुझाव त राम्रै छ, सुझाव राम्रो छ होइन।
हामी सुझाव भयो।
अब तपाईँहरू नै अलिक धेरै हुनुहुन्छ, ताली पनि बजिहाल्छ, तालीको अभाव छैन। के गरौँ भन्दाखेरि अहिलेले यो विषय चर्चा नगरौँ होइन। यो एजेन्डा सुन्नु न, यो एजेन्डालाई अहिले ड्रप गरौँ।
अरू पनि भन्नु होइन, त्यसो
के अरे जे जति गरिरहेछन् तिनीहरूले कन्टिन्यू गर्छन्। यो विषय अहिले दुइटै विषय ड्रप गरौँ है, र दुइटै विषय ड्रप गरौँ अहिले, र अहिलेलाई हामी यति नै गरौँ, तल पनि जानुपर्छ।
होइन, दरबन्दी
यो दुइटै विषय ड्रप गर्ने, दुइटै विषय ड्रप गर्ने, मैले भनेको फेरि बुझ्नु भएन। दुइटै विषय ड्रप गर्ने, कर्मचारीले कन्टिन्यू गर्छन् होइन।
त्यो त लेख्नु पऱ्यो नि, यहाँ लेख्नु पऱ्यो, त्यो लेख्नु पऱ्यो, त्यहाँ लेख्नु पऱ्यो।
त्यही त हो, त्यही त मैले भने हो त, सुन्नु न,
कर्मचारीले मेयर साहबले भन्नुभएको कुरा लेख्नु, कर्मचारी कन्टिन्यू जाने, अहिले ड्रप चाहिँ नगर्ने, कर्मचारीलाई कन्टिन्यू लाने भनेर लेख्नुहोस् ल, अनि जान्छ उता जान्छ।
त्यही त मैले भन्दैछु त। यो सुन्नु न, यो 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 दुनियाँभरको यो चाहिँ नि अहिले आयो नि त। अब कानुन मान्ने भनेर पनि भन्नुहुन्छ, फेरि नमान्ने पनि भन्नुहुन्छ, यो कन्फ्युजमा भएँ म होइन।
होइन भने अब
अब यो धारा र उपधारा भन्नु थाल्यो भने चाहिँ थुप्रै धारा निस्किन्छ होइन, थुप्रै थुप्रै धारा निस्किन्छ। अहिले यो दुइटै एजेन्डा ड्रप गरौँ होइन, उसले कन्टिन्यू गर्छ, त्यो कुरा है।
त्यसो गर्दा गणेश सर बोलिदिनु पऱ्यो। यो यसरी जाँदाखेरि कर्मचारी यहाँ भएको कार्यरत कर्मचारी के हुन्छ हालत भोलि
होइन भन्दैछु त, त्यो लेख्ने भन्दैछु त, यो दुइटा अहिले ड्रप गर्ने उ गराएर जाने।
लेख्नु पऱ्यो नि, यहाँ लेख्ने गरी जानु पऱ्यो। होइन भने हामी 232 जनाको पनि पास गर्दैनौँ अहिले।
ल कस्तो
यसलाई क्या मलाई लागेको नि
कसो भन्नुभयो?
त्यो अर्को छ नि मेयर साहब, त्यो 232 जना अघिल्लो मातृका प्रसाद सरले ल्याउनु भएको कुरा प्रस्ताव आएको छ नि अर्को, त्यो हामीले स्थायी कर्मचारीको दरबन्दी कामको कति छन्, इन्जिनियर कति छ, यहाँ अधिकृत कति छन् भन्ने यहाँ डेटा तयार भएको त्यो पनि त छ नि।
232 जना
यहाँ कति नम्बर प्रस्तावमा यहाँ छ 4 नम्बरमा छ आज पेश भएको। त्यसमा चाहिँ सङ्गठन सूत्रता अनुसार उहाँहरूले एक वर्ष एक साइत पछाडि यो ल्याएको छ। 232 जना कर्मचारी धरान महानगरपालिकामा स्थायी कर्मचारी हो दरबन्दी क्रेडिट, त्यो पनि त पास गर्नु पऱ्यो नि। आज नगरसभाले अनुमोदन गर्नु पऱ्यो नि। त्यो नगर्ने र यो मात्रै यो त्यो गर्ने हो भने हुँदैन। दुइटै आवश्यकता छ, यो पनि आवश्यकता छ, छैन भने भन्नु पऱ्यो, निज स्थायी कर्मचारीले भन्नु पऱ्यो नि त। यस्तो कुरा हुन्छ।
नगरसभालाई आज यो अनुमोदन गरी नगरसभाले अनुमोदन गरिएन भने त भोलि कर्मचारीको अवस्था चाहिँ के हुन्छ? अब म किन त्यो एजेन्डालाई नै ड्रप गर्नु भन्दाखेरि पनि यसलाई एजेन्डालाई चाहिँ सबै ड्रप भन्दा नि यसलाई आज पास गरिदिनु राम्रो।
डिल गरिदिनु।
के पास गर्ने भने चाहिँ के कसरी पास गर्ने त?
यसलाई नि
जस्तै हामीले भनिरहेको यो कुरा
तपाईँले भने जस्तै पास गरौँ न
मैले भनिसकेँ त, दुईटा ड्रप गरिदिउँ भइगयो, सब यथावत चल्छ, जे चल्छ।
त्यही त त्यो लेखेर भने जस्तै गरिदिउँ न, यथावत गरिहाल्यो।
मलाई लागेको नि यो लोकसेवा खुल्छ नि, लोकसेवा खोलुन्जेलसम्म सबै साथीहरू काम गरिरहनुहुन्छ। लोकसेवामा भिड्नेहरू लोकसेवामा जानुहुन्छ होइन, लोकसेवामा नभिडेको साथीहरू जति रहनुहुन्छ भिड्ने चाहिँ भिड्नु पऱ्यो है, फेरि पास हुँदिनँ कि भनेर डराएर चाहिँ बस्नु चाहिँ भएन होइन, भिड्ने चाहिँ भिड्नुहुन्छ। र अरू साथीहरूलाई चाहिँ जसरी यहाँ हामीले पद उयो गर्नु खोज्दैछौँ नि, उहाँहरूलाई चाहिँ त्यो लोकसेवा आउन्जेलसम्ममा जाने जानुहुन्छ, त्यो आउने नजानेहरूलाई चाहिँ कसरी अटाउने भन्ने कुरो त्यतातिर लाग्नु पर्यो। त्यो क्रिएट भइसकेपछि अनि उहाँहरूलाई त्यहाँ समावेश गर्नेतिर एउटा सहमतिको वातावरण बनाएर जानु पर्यो भन्ने मलाई चाहिँ लाग्छ। त्यसो गर्दाखेरि चाहिँ उपयुक्त हुन्छ।
त्यही हो, त्यही हो,
कानुनले गर भनेको कुरो गर्नु पर्यो, कानुनले नगर भनेको कुरो पनि कानुन बनाएर गर्नु पर्यो।
त्यही हो, त्यही गरौँ न।
त्यसमा त हामी सबैजना कार्यपालिकामा बस्छौँ, सबैजना नै हामी
मलाई अलिकति थप्न मन लाग्यो, मैले सम्बोधन एकपल्ट गरेँ। ठ्याक्कै मैले जोड्न खोजेको प्रमुख प्रशासकीय अधिकृतज्यूले भन्नुभएको कुरा र हाम्रो सचेतक नेताजीले भन्नुभएको र मुरारी दाइले भन्नुभएको कुरा मैले जोड्न खोजेको। अघि प्रमुख प्रशासकीयज्यूलाई डर कहाँ भयो भन्दाखेरि 13 नम्बरले उहाँलाई डर, त्यहाँ उनीहरूको पैसा कसले तिर्ने भन्ने कुरा भयो। हाम्रो दलका नेताले भनिराख्नु भएको छ हामीले चालु खर्चमा अघिल्लो वर्षको भन्दा 2 करोडभन्दा बढी पैसा हामीले राखेका छौँ, त्यही कर्मचारीहरूको लागि हो नि त।
2 करोड
त्यसले त्यहाँ डर मान्नुपर्ने अवस्था रहेन।
होइन होइन, त्यो चाहिँ यस्तो
तपाईँकोबाट जान्छ एकछिन मेरो सर।
त्यो चाहिँ यस्तो हुन्छ कि त्यो चाहिँ बेरुजु देखिन्छ कि अनि त्यो चाहिँ बेरुजु चाहिँ असुल उपर गर्ने त्यो
देखिन्छ नि, देखिन्छ नि, अहिले देखेरै आएको छ अहिलेसम्म।
होइन, अहिलेसम्म त्यो शीर्षकमा चाहिँ बेरुजु देखिया छैन,
मागबाट भन्ने आएको कि त्यही हो, त्यति हो। त्यो नभएको भए
ठिक छ
अहिलेसम्म चाहिँ त्यो शीर्षकमा बेरुजु देखिया छैन।
त्यो केही होइन। 500जना राख्यो, 1000 जना करारमा राख्यो।
अब हुन्छ भन्ने कुरो केही पनि भएन। प्रमुख प्रशासकज्यूको डरको कुरा भने अर्को कुरा भनेको अहिले हामीले लोकसेवा प्रदेश सरकारसँग पनि त्यसको लागि लबिङ गर्ने हो। किन भन्दाखेरि अहिले यत्रो वर्षमा काम गरेको कर्मचारीलाई लु तिमीहरू जाऊ भनेर भन्न सकिने अवस्था छैन।
साह्रो नगर
हामीलाई त फेरि ती कर्मचारीहरू त भोलि पनि चाहिने नै हो, चाहिन्छ भने अहिले किन उनीहरूलाई निकालिराख्ने?
मेयर पनि जस्तै।
उनीहरूलाई अबको यो एक वर्ष उनीहरूलाई अवसर दिउँ, उनीहरू लोकसेवा भिड्नुहुन्छ, भिडिसकेपछि जतिजना पास भएर आउनुहुन्छ आउनुभयो, नआउनेहरूलाई अर्को वर्ष हामी हेरौँ, विचार गरौँ।
ठिक छ ल। होइन, अब त्यही हो,
त्यति बेलासम्म त सबैलाई प्रक्रिया बस्न सकिँदैन। त्यो प्रक्रियाबाट चाहिँ यो वर्षको लागि चाहिँ उहाँहरूलाई एकपल्ट लोकसेवा भिड्ने अवसर दिनु पर्यो। त्यसपछि पनि उहाँहरू आउनु भएन भने चाहिँ छोडिदिउँ। र अर्को यो 4 नम्बर बुँदामा कुरा गरिराख्नु भएको छ, आजको 3 नम्बर बुँदा पास गरिसकेपछिको अबको के अरे कार्यपालिका बैठकमा यो विषयमा छलफल गरौँ, एउटा समिति बनाऊँ। धरानको महानगरपालिकालाई कति कर्मचारी आवश्यक छन्, करारमा कति आवश्यक छन्, स्थायी कति आवश्यक छन् भनेर त्यति बेला एउटा प्रतिवेदन तयार गरौँ। त्यो प्रतिवेदनको आधारमा धरानको महानगरपालिकाले चाहिँ कर्मचारी चाहियो भनेर लोकसेवामा दरबन्दीका लागि माग गरौँ।
माफ गर्नु।
त्यो माग गरिसकेपछि अहिलेका कर्मचारीहरू त्यो लोकसेवा भिड्न पाउँछन् नि त, त्यसपछि उनीहरू फेरि धरानमै आउन पाउने भए। त्यसैले अहिले 4 नम्बरको बुँदालाई स्थगित गरेर 3 नम्बरको बुँदालाई हाम्रो नेताजीहरूले भने, वडाध्यक्षज्यूहरूले, संसद नेताजीहरूले भने जस्तो तरिकाले निर्णय गरेर तपाईँको डरको साक्षी बस्दिन्छौँ भनेर त भनिसक्नु भएको छ त, तपाईँलाई फेरि किन डर? तपाईँको हस्ताक्षर हामी गरिदिन्छौँ भनेर भनिसक्नु भएको छ। त्यसैले त्यो कुरा नडराइकन एक वर्षको लागि चाहिँ उहाँहरूलाई अवसर दिएर अगाडि बढाउँ भन्ने कुरा म राख्न चाहन्छु।
डर चाहिँ कसलाई कसलाई डर है?
धन्यवाद।
उहाँलाई डर,
हजुर,
जस्तै प्रशासकीय अधिकृतज्यूको के अरे
उहाँलाई डर
उहाँलाई डर छ नि त आफ्नो पैसा तलब मैले मेरो तलबबाट दिनुपर्छ भन्ने।
हो। त्यो चाहिँ अध्यक्षज्यू अब धेरै उ नगरौँ हो, यो धेरै नतानौँ, सुइङ्गम जस्तो तानेको तानेकै ताने
त्यसको लागि चाहिँ हामी पनि साक्षी बस्छौँ।
यो मेयरज्यूलाई प्रमुख भयो होइन, यो 42 करोड जुन आएको छ भने त हामीलाई त रिसै लागेको छ।
ताने तान्नु।
मेयरका सहयोग पनि मेयरलाई त पऱ्यो नै भनेर सहयोग चलाउने हाम्रो नगरपालिकाले हिजो पनि भन्नु भएन। यो 42 करोड कर्मचारीहरूको मात्रै हो कि अन्यको हो? मेयर साहब
सुन्नु न, बेरुजु चाहिँ अब यहाँ लेखालाई सोध्नुपर्छ होइन।
होइन, 42 करोड चाहिँ कर्मचारीहरू करारका कर्मचारीको हो त।
एकछिन न, म तपाईँलाई उत्तर दिन्छु हजुर है, बस्नुहोस्।
बरु पाउनु त्यो आज यहाँ छलफलमा राख्नु।
तपाईँ बस्नुहोस्, अब म अलिकति उत्तर दिन्छु दुईजनाको ल। के छ भने नि, यहाँनिर यो हामीले यो विषयलाई यति लामो तानिराख्नुपर्ने आवश्यकता केही पनि छैन छन चाहिँ होइन। तैपनि कस्तो भन्दाखेरि अब हामी यो पोलिटिकल बडीले हामीलाई सघाउन आएको हाम्रो भूपेनजीलाई अप्ठ्यारो पर्ने गरी कुनै निर्णय गरिदिन हुँदैन भन्छु म चाहिँ एउटा है मानवीय एउटा उसमा कुन कुरामा भन्दाखेरि त्यो के अरे जति पनि करारमा हामीले यो ऐन कहिले आएको, अस्ति के अरे 80 पुसमा आएको। अब त्यो आइसकेपछि पनि फेरि त्यो गर्ने मान्छेले नै भुक्तानी गर्नुपर्छ भनेर असुल उपर गर्ने भनेर जुन लेखिएको छ नि कङ्क्रिटली होइन, कि त त्यो नभएको भए यो यत्रो हुँदैन थियो। 1000जना कर्मचारी हुँदा पनि फरक पर्दैन थियो क्या होइन। त्यो चाहिँ उहाँले दिनुपर्छ भन्दाखेरि हामीले चाहिँ यहाँ जबरजस्ती गरेर त्यो तरिकाले चाहिँ नि हामीले निर्णय गर्न सकिँदैन भन्ने मलाई लाग्छ। अर्को कुरा चाहिँ अब जस्तै तपाईँले भन्नुभयो बेरोजु चाहिँ त्यही कर्मचारीकैहरूको लागि मात्रै हो त भनेर भन्नुभयो, धेरै जसो चाहिँ त्यही देखिन्छ होइन। र अर्को कुरा बेरोजु चाहिँ अब यहाँ आउँदाखेरि हामी आउँदा पनि अस्ति मैले उ गरेको थिएँ सानो पिक्चर, ठ्याक्कै अङ्क चाहिँ मलाई उ छैन, सोद्धा हुन्छ।
आउँदाखेरि पनि 42 करोड समथिङ थियो, त्यस पछाडि कति हामीले खर्च गऱ्यौँ है, फेरि अहिले आएर 42 करोडै देखिन्छ होइन। अब सालै पछि त्यो चाहिँ बढ्दो छ। अनि त्यसले गर्दाखेरि यहाँ चाहिँ हाम्रो कानुन बाजेको कारणले समस्या भएको हो क्या होइन। अब महालेखा परीक्षकले चाहिँ बेरोजु घटा भन्छ, बेरोजु तेरो यस्तो भयो भनेर छाता छुल्लै तपाईँको मिडियाभरि आउँछ है, मेरो फोटो पनि राखेर अझै फल्नाको नगरपालिकामै यत्रो बेरोजु भनेर बदनाम होइन। अनि त्यो बदनाम चाहिँ किन भइराखेको छ भन्दाखेरि यस्तै यस्तै कारणले भइराखेको छ भन्ने फाइन्ड आउट गरियो। अब त्यसलाई घटाउनका लागि हामीले काम गर्ने कि नगर्ने होइन, सङ्घीय कानुनमा कम्प्लायन्ट हामी हुने कि नहुने भन्ने चिज हो होइन, यो चिज हो। अब नहुने त्यतिकै जाने पेलेरै जाने भन्ने भन्दाखेरि हामी पनि अब चुनावमा होइन भोट पाएरै आएको मान्छे हो, हामी पनि एउटा सानो सानो सरकारै हो, त्यसले गर्दा बोर्डमा पनि स्थानीय सरकार लेखेको जबरजस्ती भए पनि होइन, जाउँ जबरजस्ती गरेर जाउँ होइन, सबै हामीले सामूहिक रूपमा भुक्तान गर्नुपर्छ है।
होइन, जबरजस्ती भन्नाले पनि पहिलो हाम्रो संरचनामा स्थानीय सरकारको नगर परिषद पहिलो छ, कार्यपालिका दोस्रो छ, अनि अलिकति पर्ने चाहिँ के कारणले हो?
के गर्नु त अब, मान्नै मान्नुहुन्न अब। हजुर
अलिक
मैले चाहिँ अलिकति कुरा चाहिँ एउटा राखेँ भने के भन्दाखेरि चाहिँ 79-80 को आर्थिक वर्षमा पनि यही कर विषयमा हामीले पास गरेर गयौँ। अनि 80-81 को पनि कर्मचारीहरूको विषयमै यो कुरालाई पास गरेर गयौँ होइन। अनि अहिले आइरहँदा आर्थिक नयाँ वर्ष भोलिदेखि सुरु भइरहँदा 81-82 को विषयमा पनि यो कर्मचारीहरूको विषयमा आइरहँदाखेरि हिजोकोलाई अलिकति फर्केर पछाडि हेर्ने हो कि भन्ने हो मेरो भनाइ चाहिँ। हिजो हामीले के तरिकाले चाहिँ निर्णय गरायौँ 79-80मा 80-81मा, त्यो कुराहरूलाई पनि अलिकति अध्ययन गरेर चाहिँ हामीले जाउँ भन्ने लाग्छ मलाई। हिजो पनि आएको हो नि त, योभन्दा 2 वर्ष अगाडि पनि आयो आर्थिक वर्ष, यो तेस्रो वर्षमा चलिरहेछौँ हामी होइन। अब अहिले आएर प्रमुख प्रशासकज्यूले अस्ति पुस 10 गते आयो यो परिपत्र प्रदेश सरकारको भन्नुभयो, अहिले कति गते आउनुभयो आएको भन्नुभयो?
पुस 22 गते।
पुस 22 गते आउनुभयो भन्नुभयो नि त होइन। अब यसलाई चाहिँ हिजो हामीले गर्दाखेरिको निर्णय पनि अलिकति फर्केर हेरौँ कि त्यसलाई हामीले कुन तरिकाले परिमार्जन गरेर चाहिँ त्यसलाई चाहिँ हामीले कन्टिन्यू लगेको थियौँ 79-80, 80-81मा। र अब यो 81-82मा लाँदै गर्दाखेरि अब यहाँ सबैको रायहरू मेयर साहबले राखिसक्नुभयो, प्रमुख प्रशासकीय अधिकृतले राखिसक्नुभयो, अध्यक्षज्यूहरू कार्यपालिका सदस्य सबैले राखिसक्नुभयो। हाम्रो उपमेयर साहबले चाहिँ के हो यो त मलाई आज अचम्मै लागिरहेछ क्या होइन। मौन व्रत लिनुभएको छ कि व्रत त भोलिदेखि सुरु हुन्छ साउनको है, आज अचम्म लागिरहेछ क्या।
भराइको लागि
ठिक छ। अनि यो अचम्म लागिरहेछ। अनि यो चाहिँ हामीले अलिकति पछाडि फर्केर हेरेर चाहिँ त्यसलाई चाहिँ कन्टिन्यू लाँदाखेरि चाहिँ केही पनि अप्ठ्यारो पर्दैन भन्ने लाग्छ मलाई। हामीले वडामा सञ्चालन गरिरहँदाखेरि भोलिदेखि त हाम्रो करार कर्मचारीहरू त वडामा पनि छ नि त होइन। वडामा भोलिदेखि त के अरे त्यो कम्प्युटर कसले चलाइदिने, सिफारिसहरू कसले बनाइदिने, तपाईँको सरसफाइ कसले गरिदिन्छ, टोइलेट बाथरुम अब मै अध्यक्षले सफा गरौँला, वडा लिउँला, टोइलेट बाथरुम सफा गरिदिउँला, वडाको गर्छु पनि पाएँ भने र पऱ्यो भने पछाडि हट्दिनँ होइन। तर भोलि हाम्रो कर्मचारीहरूले त भोलि त थममा अहिले सिस्टम निकालेको छ उपमहानगरपालिकादेखि, हिजोको रजिस्टरमा होइन, अहिले थमबाट हाजिरहरू लिइरहेको छ नि त। त्यसले गर्दा भोलि त उनीहरूलाई पनि अप्ठ्यारो पर्छ। हामीले त राख्यौँ 80 र 81 सालमा होइन, अब 81 र 82मा उनीहरूलाई त अगाडि अग्रिम जानकारी दिनु पर्थ्यो होला हाम्रो वडाको कर्मचारीहरूलाई पनि, ल है यस्तो हुँदैछ यो विषयले गर्दैछ भनेर। त्यही कारणले गर्दाखेरि यो ढिलाइ सुस्ताइ यो कर्मचारीको एजेन्डाले गर्दाखेरि पनि अहिले 81-82को आर्थिक वर्षको वडाको सिलिङ पनि मैले बनाइसकेको छुइनँ कि। अब कर्मचारीको तलब
वडाको सिलिङ बनाएको छैन भने त तपाईँको सिलिङ पास हुँदैन,
त्यही भने बनाइसकेको छैन, किन भन्दा यही कर्मचारीको तलब भत्ता हालेर त बनाउनु भएन होइन।
हुँदैन। टोटल गर्ने
अनि तलब भत्ता हालेर कर्मचारीको तलब भत्ता हालेर हामी सिलिङ बनाएर पठाइदिन्छौँ, भरे यहाँ यो एजेन्डा पास भएन भने त
ब्रेकडाउन गरेको, ब्रेकडाउन
होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ हिजो जे थियो यसलाई चाहिँ यथावत राखेर चाहिँ यसलाई चाहिँ निरन्तर लैजाउँ भन्ने मेरो प्रमुखज्यू, उपमेयर साहबलाई, प्रमुख प्रशासकज्यूलाई चाहिँ
अनि तपाईँले वडाको ब्रेकडाउन गर्नु भएको छैन?
हाम्रो अब आज त यहीँ त छ त, अब कर्मचारीको पैसा हाल्नु कि नहाल्नु त वाडामा सिलिङमा?
हाल्नु हाल्नु हालेर पठाउनु, तपाईँ हालेर पठाउनु न, के सोध्ने होइन।
हाल्नु कि हाल्नु, तपाईँ हाल्नु त मैले भने त अघि नै, अब यसलाई धेरै लामो नलैजाउँ होइन, लामो यसलाई नलैजाउँ मैले भनिहालेँ।
त्यही भएर चाहिँ अब त्यही कुरामा चाहिँ कन्फ्युजन भइरहेछ मेरो साथी।
अनि हालेर।
रेडी छ नि, हाम्रो सबै रेडी छ, हिजै निर्णय भइसकेको छ हाम्रो, यहाँ पत्र बुझाउनु मात्रै बाँकी छ, त्यही कुराहरू हो कि।
ल ल कन्टिन्यू गर्ने, अब धेरै नगरौँ अब धेरै।
लु सकौँ सकौँ, उहाँ सदस्यहरूले फोन गर्नु थालिसके।
नगरसभा सदस्यले
निर्णय फेरि यसलाई
विशेष गरेर अर्कोचोटि लाँदा हुन्छ। तपाईँहरूलाई पनि
पर्छ।
अलिकति बुझाएर अलिक छलफल गरेर लेखमा आउनुपर्छ।
यसो गरौँ न, यो विषयलाई हामीले फेरि अर्को कार्यपालिकामा बैठकमा उ गरौँ, त्यतिन्जेल कन्टिन्यू गर्छौँ है। यो बुझिएन पनि होइन, कतिले बुझेकै छैन होला यहाँ।
यो विषयमा सबै प्रश्न छ कि यो तिनको चाहिँ पास गरेर जाउँ, चारको चाहिँ अर्को बैठकमा राखौँ।
ल ल 3 नम्बर के अरे के लेखेको छ होइन, त्यो गरौँ। अनि अब यति गरौँ है त, अब जानुपर्छ हामी फेरि है।
लोकसेवा
र अब यसो गरौँ, अब यसो गरौँ,
अर्को बैठकमा अहिलेको जस्ता जस्तै छ,
अलिक साह्रो पराएर भन्नु पऱ्यो, मेयर साहबले भने जस्तो हुनु पऱ्यो नि त, मेयर साहबले भने जस्तो हुनु पऱ्यो। लोकसेवा नखोलिन्जेलसम्म ऐजन एजेन्ट जाने दफा सफा नहाल्नुहोस्।
तिनको पास, चारको चाहिँ अर्को।
लोकसेवा नखोलिन्जेलसम्म ऐजन एजेन्ट त्यो लेख्नु उहाँले भनेको त्यही हो।
त्यो लेख्नु, त्यही हो मैले भनेको थिएँ, त्यही हो।
दफा लाउँदा दफा
ल अब यो 4 नम्बरको बारेमा चाहिँ अर्को बैठकमा के अरे छलफल गरौँला। अब हाम्रो विविधको विषयहरू थुप्रै छन्, हाम्रो कार्यपालिका बैठक भइ नै रहन्छ, के अरे हप्तामा एउटा राख्नुपर्छ आउँदो दिनमा। र यति भन्दै सबैजनालाई धन्यवाद दिँदै आजको यो हाम्रो कार्यपालिका बैठक यहीँ समापन भएको जानकारी गराउँदछु।
हाजिरै गर्नु।
र यहाँको हाजिरहरू गर्नुहोला यहाँ होइन। अनि तल फेरि तपाईँको चाहिँ नगरसभामा अब हामी
भोलि हाम्रो नगर परिवार फाउन्डेसनमा चाहिँ बराह क्षेत्र सप्तकोशीबाट चोप्लेर अध्यक्ष कार्यक्रम राखिएको छ। यो कार्यक्रममा सम्पूर्णलाई चाहिँ उपस्थित हुन लागि हार्दिक अनुरोध गर्छु।
यता एकछिन।
दर्शक महानुभाव, धरान उपमहानगरपालिकाको नगरसभा अब हुने निश्चित भयो। तर यो चाहिँ कस्तो भने कार्यपालिका बैठकमा निकै लामो रस्सा कसीपछि अझै पनि कार्यपालिका सदस्यज्यूहरू, वडाध्यक्षज्यूहरू चाहिँ यो पछिल्लो निर्णय कर्मचारीलाई संयोजन गर्ने, अस्थायी कर्मचारीहरूलाई चाहिँ करारका कर्मचारीलाई संयोजन गर्ने विषयमा निकै लामो रस्साकसी भयो र यिनै विषयमा चाहिँ अर्को बैठकमा निर्णय गर्ने गरी र अर्को एउटा निर्णय उल्लेख गर्ने भनेर भनिएको छ। त्यही अनुसार यहाँ निर्णयहरू ड्राफ्ट भइरहेका छन्। यिनै विषय र प्रसङ्ग राखे दर्शक महानुभाव, नगरसभाको तयारीका लागि अगाडि बढिसक्नु भएको छ भन्दै बिदा हुन्छु। हस्त नमस्कार, जय धरान।